राष्ट्रिय कलाकारहरूको फ्युजन भएपछि कस्तो मिठो आवाज आउँदो रहेछ, होइन त? र यही मिठो आवाज मैले गल्ती बोलेँ क्या, एउटाले ताली बजाउँछ। यत्रो 20 करोड 70 करोडको डायलग बोलेको छु, ताली त हानौँ।
खेलाडी र कलाकार एउटै हुन् भन्ने कुराको जुन सन्देश पनि दिलाउनु भएको छ र यो टिममा यो।
लाइटै लिएर आएको छैन भने मैले क्यामेरा मात्रै बोकेर आएको होइन। 60मा छ सटर 30मा सटर ब्याट्री लो भयो।
बुझ्दै आज चाहिँ तपाईँहरू जुन अब खेलाडीहरूसँग जुन फिल्महरू आउनु भएको छ, यो क्राउड देखेर तपाईँलाई कस्तो लागिरहेको छ तपाईँ भन्नु न।
एकदमै खुसी लागिरहेको छ, किनभनेदेखि हामीले जसको लागि एउटा मन्दिर बनाइरहेका छौँ, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, जो मल्टिपर्पजको रङ्गशाला बनिरहेको छ एउटा एकाडेमिक मोडल अन्तर्गतको। आज सबै विधाका राष्ट्रिय खेलाडीहरू चाहिँ यहाँ उपस्थित भएर चलचित्र सेन्टी भाइरस यो अभियानका लागि बनाइएको चलचित्र हेर्नका लागि यति धेरै खेलाडीहरू आउनु भएको छ, यति धेरै खुसी लागेको छ कि साँच्चीकै गर्वको महसुस गरिरहेको छौँ।
Thank you, thank you. ठिक छ, छोडिदिएँ। राइट दाजु कडा है। मारी।
फेरि ब्याग बोक्नु अर्कै ल्याएको हो।
होइन, म यो क्यामेरा मात्रै बोकेर मेरो अफिस जाने कहाँ हो र, यहीँ त हो।
ल एकछिन बन्द ल, यता अलिक पर्छ तिमीहरू।
नमस्ते। ल हेर, यति हो हामी गहनाहरूको आवाज।
लाइट यताबाट यताबाट यता।
नमस्ते। यो नमस्ते गर्दा एउटा हातले यो भन्ने को यो? ए डाम्नो, मैले के बिगारिदिएको छु? दुईटा हात जोडेर यो गरिरहेको छु योहरू। खैर केही छैन, अर्को हात बक्सिङ खेल्दा घाउ भएको होला, त्यही भएर यो हातले दिनु। अब यो चाहिँ कस्तो भयो भने अहिले मलाई मणिराम पोखरेल हाम्रो कबड्डीका निर्माताले के भन्नुभएको थियो भने हलमा आज धेरै हल्ला छ, दुईटा गहना ठोकिएपछि आवाज त आइहाल्छ भन्ने कुरो आयो। राष्ट्रको राष्ट्रिय खेलाडीहरू र यही राष्ट्रको राष्ट्रिय कलाकारहरूको फ्युजन भएपछि कस्तो मिठो आवाज आउँदो रहेछ, होइन त? र यही मिठो आवाजमा एकचोटि हामी के भनौँ, जय सेन्टी भाइरस भनौँ। 1 2 3 गो। बिचमा त्यो ए बहिनी, त्यो धुर्मुस सुन्तलीले के बिगार्दै छ तिम्रो? हँ, सबैले जय सेन्टी भाइरस भन्ने, तिमी चाहिँ हेर बहिनी, कलाकार खेलाडीहरू भनेको अहिले ऋण सम्झिने बेला होइन, आनन्दले रमाइलो गर्ने बेला हो, इन्जोय गर्ने बेला हो। र अब धेरै बेर हामीसँग एकदमै समय ल हेर त, अनुशासन त जिरो। खेलाडी भएपछि त श्रीमान गम्भीर टाइपले बस्नु पर्यो नि, होइन? ल अब लिसन है लिसन, म अब धेरै बेर टाइम लिन्न, एकछिन कति रमाइलो यसरी राष्ट्रका राष्ट्रिय खेलाडीज्यूहरूलाई आज यो हलमा सेन्टी भाइरस टिमको तर्फबाट, धुर्मुस सुन्तलीको तर्फबाट मलाई तपाईँहरू सामु यसरी बोल्ने अवसर दिनुहुने आदरणीय वरिष्ठ खेलाडी दाई दीपक मिश्र दाई, धुर्मुस सुन्तली, दीपक श्रेष्ठ सर र प्रकाश तिमिल्सिना सर लगायत सम्पूर्णमा आभार व्यक्त गर्दै सम्पूर्ण राष्ट्रिय खेलाडीहरूलाई हामी सुबियानी फिल्म सेन्टी भाइरस टिमको तर्फबाट शिर निहुराएर नमन गर्न चाहन्छौँ। अहिले हो भनेर ताली बजाउने, अन्तर्राष्ट्रिय खेल खेल्न जाँदा जिरो हात लगाएर आउने, खेलमा पनि यस्तै हौसला लिएर आउनु पर्यो डाम्नाहरू। अब यो राष्ट्रलाई उज्यालो अनुहार लाउने त्यता र यता मात्रै हो। खेलाडी र कलाकार यो देशमा थिएनन् भने त बिहानदेखि बेलुकासम्म यो देश रोको रोइ। त्यही भएर राष्ट्र हँसाउन सफल तपाईँ कर्मठ, आफ्नो परिवार, आफ्नो क्षेत्र, आफ्नो समुदाय नभनिकन आफ्नो गेमप्रतिको उत्तरदायित्व वहन गर्नुहुने सम्पूर्ण राष्ट्रिय खेलाडीज्यूहरू, सम्पूर्ण राष्ट्रिय कलाकारज्यूहरू, सम्पूर्ण पत्रकारज्यूहरूप्रति फेरि पनि सेन्टी भाइरस चलचित्रको सिङ्गो टिमले हार्दिक स्वागत गर्दै यो चलचित्रको बारेमा अलिकति बोल्छु। विशेष गरी यो चलचित्र यहाँ उपस्थित हुनुहुने खेलाडीज्यूहरूप्रति विशेष महत्त्व बोकेको चलचित्र हो। चितवनमा बनिरहेको अन्तर्राष्ट्रिय गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला मात्रै बनिरहेको छैन, त्यहाँ अभ्यास कक्षहरूदेखि लिएर 77वटै जिल्लाको प्रतिनिधित्व हुने कक्षहरू पनि निर्माण हुँदैछन्, भइरहेको छन् र हरेक गेमसँग, हरेक खेलसँग सम्बन्धित रहेको त्यो रङ्गशालालाई विशेष गरी आजको दिनमा राष्ट्रिय खेलाडीज्यूहरूले सबैभन्दा धेरै अपनत्व फिल गर्नुपर्छ जस्तो लाग्छ। मैले गल्ती बोलेँ क्या, एउटाले ताली बजाउँदैन। यत्रो 20 करोड 70 करोडको डायलग बोलेको छु, ताली त हानौँ। र यो रङ्गशाला निर्माण गर्ने अभियानमा ठुलो मुटु, ठुलो साहस, ठुलो जिम्मेवारी काँधमा लिएर हिँड्नुहुने धुर्मुस सुन्तलीलाई एकचोटि हामी सबैजनाले खुल्ला हृदयले ताली बजाइदिउँ। र यो चलचित्र मनोरञ्जनको साथसाथै पत्तै नपाई समाजसेवा, हाम्रो यो चाहिँ स्लोगन हो, पत्तै नपाई समाजसेवा। यहाँ फिल्म हेरिदिने, रमाइलो गरिदिने, फिल्म सकिएपछि अटोमेटिक समाजसेवा भइसक्यो तपाईँहरू। यति रमाइलो काम र मनोरञ्जनको साथसाथै राम्रो नराम्रो चलचित्र आफ्नो ठाउँमा होला, तर सकेसम्म राम्रो बनाउने कोसिस गरिएको छ। र यो चलचित्रले मनोरञ्जन मात्रै नदिइकन समाज निर्माणमा, राष्ट्र निर्माणमा देशको एकमात्र बनिरहेको अन्तर्राष्ट्रिय रङ्गशालालाई विशेष महत्त्व र विशेष सहयोग प्रदान गर्छ भन्ने विश्वास लिएका छौँ। र अब यहाँ स्टेजमा म आदरणीय वरिष्ठ खेलाडी दाई र यो धुर्मुस सुन्तली फाउन्डेसनबाट यो रङ्गशाला निर्माण अभियानमा सुरुवाती दिनदेखि नै पुसअप गर्नुहुने र संयोजक पनि हुनुहुन्छ, उहाँ निर्माण समिति अन्तर्गत खेलकुद समितिको संयोजक पनि हुनुहुन्छ आदरणीय दाई दीपक विष्ट दाईलाई अगाडि बोलाउन चाहन्छु। दीपक दाई सँगसँगै यहाँ आज पोल खोल्ने कार्यक्रम छ, भाउजू कहाँ हुनुहुन्छ यहाँ आइदिनु होला कृपया। भाउजू आउनु न, नहाँसी आउनु, ए बुढीमा नलजाउ। त्यसै गरी खेलाडी सङ्घका अध्यक्ष आदरणीय व्यक्तित्व दीपक श्रेष्ठज्यूलाई अगाडि आमन्त्रण गर्दछु। त्यसै गरी खेलकुद क्षेत्रमा निरन्तर कलम चलाइरहनुहुने वरिष्ठ पत्रकार प्रकाश तिमल्सिनाज्यूलाई अगाडि बोलाउन चाहन्छु। हाम्रा गाउँतिर चाहिँ तिमसिना भन्छन्, जाउँ न, तिमल्सिना चाहिँ अलिक पढे लेखाले भन्छन्, बुढापाकाले चाहिँ यो तिमसिना छोरो पत्रकार भएछ भन्छन्। यो तपाईँको उत्तरोत्तर प्रगतिको पनि हामी कामना गर्छौँ।
भोलिबल क्याप्टेन, पूर्व क्याप्टेन भरोसा।
आदरणीय इङ्ग्लिस इन्सपेक्टर साहब, पूर्व क्याप्टेन भरत शाह सरलाई पनि अगाडि हेर्नुहोस्, रहर गरेर हुँदैन, इन्सपेक्टरको ज्यान र अध्यक्षको ज्यान यो हड्डीदेखि नै मलजल हुनुपर्छ। राम्रो छ, इन्सपेक्टर साहबलाई पनि हामी सम्मान गर्न चाहन्छौँ। त्यसै गरी भाउजू यता आउनु न, ल हेर्नु दीपक दाई यहाँ आउनु। जिन्दगीमा पहिलोचोटि दाई भाउजूलाई सँगै राखिदिने हो, काहीँ कार्यक्रममा पनि भाउजू नलियाउने होइन, काहीँ ल्याए पनि उहाँ तिमी पर्वश है पर्वश नभए कति पैसा चढेको ए भनेर कसैले भन्यो भने के हुन्छ हालत। आदरणीय दाई भाउजूलाई आज यहाँ उभ्याउनुको अर्थ के हो भने यो क्रिकेट रङ्गशाला निर्माणको खेलकुद समितिको संयोजक दाई हुनुहुन्छ र भाउजूको सपोर्ट नभई दाईले यो काम गर्न सक्नु हुँदैन र हरेक क्षेत्र, हरेक प्रहर, हरेक समुदायसँग कसरी हुन्छ त्यो रङ्गशालालाई जोड्ने पुलको माध्यम बन्नुहुने यो दुईजना दाई भाउजू जस्तै अरू दाई भाउजू पनि आउनु भएको छ। तपाईँहरू पनि रङ्गशालालाई सहयोग गर्ने त अर्को कार्यक्रममा यसै गरी यहाँ ल्याउँछु। त्यही भएर दाई भाउजूको सम्मान स्वरूप हामी सबैजनाले एकचोटि ताली बजाइदिउँ। भन्दै अब धेरै लामो ताली बजाउने पनि टाइम छैन भन्दै अब आफ्नो छोटो मिठो भनाइ राखिदिनु हुनको लागि वरिष्ठ खेलाडी आदरणीय दाई दीपक विष्ट दाईलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। म छोटो बोल्छु। यो सबैभन्दा पहिला त हाम्रो नेसनल इन्टरनेसनल प्लेयरहरू, हाम्रो नेपाल प्रहरीका इन्सपेक्टर साहब, हाम्रो आदरणीय दाई, हाम्रो आदरणीय साथी र नेपाल प्रहरीको यहाँ चाहिँ जम्मै 190जना, 80जना 90जना यहाँ आउनु भएको छ। सम्पूर्ण मेडलिस्ट खेलाडीहरू राष्ट्रिय खेलाडीहरू हुन्, त्यसपछि एपिएफ का छन्, त्यसपछि नेपाल आर्मीको र नेसनल टिमको कराटे, टाइकन्डो, भलिबल भनौँ न सबै खेलका खेलाडीहरू। म एज अ खेलाडीको रूपमा उभिराख्दाखेरि मैले धुर्मुस सुन्तलीले बनाइरहेको त्यो रङ्गशालामा गएर मैले 4-5 पटक हेर्दाखेरि यति गर्वको क्षण महसुस गरेको थिएँ र मैले केही न केही गरौँ भन्ने मलाई चाहिँ जहिल्यै पनि आइरहेको अवस्थामा धुर्मुस सुन्तलीजीले मलाई यस्तो राम्रो काममा मलाई पनि एउटा त्यो ठाउँमा लगिदिएको छ र यो काममा एउटा इँटा भए पनि हामी थप्न पाएकोमा मैले त गर्व गर्छु र अवश्य नै मेरो सम्पूर्ण साथी खेलाडी साथीहरूले गर्व गर्नेछन् र उहाँहरूको फिल्म हेरिदिएपछि उहाँको 50% चाहिँ मुनाफा चाहिँ त्यो रङ्गशालामा जाने हुनाले हामीले यहाँ हेर्न आएका हौँ र तपाईँहरूलाई यो प्रकारले खेलाडीहरूलाई एकत्रित गरेर यसरी एकै ठाउँमा ल्याएर खेलाडी र कलाकार एउटै हुन् भन्ने कुराको जुन सन्देश पनि दिलाउनु भएको छ र यो फिल्ममा यो कार्यक्रममा सबैभन्दा बढी अब अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी सङ्घको अध्यक्ष त मेरो साथी दीपक श्रेष्ठ एन्ड टिम, यहाँ जम्मैजना टिम छौँ। हाम्रो टिमले चाहिँ जुन प्रकारले हामीले रिक्वेस्ट गरेका थियौँ सबै खेलाडीहरूले यो हाम्रो मन्दिर बन्दैछ भने हामीले किन त्यसलाई चाहिँ सहयोग नगर्ने भन्ने चाहिँ सपोर्ट लिएर सबै खेलाडीहरूको मनमा आफ्नो मन्दिरको लागि तपाईँहरूले यो 500 रुपियाँ खर्च गर्नुभएको हो र आज तपाईँहरूको यहाँ बचेको केही पैसा हामीले यहाँ सबै सङ्कलन गरेका छौँ र सङ्कलन गरेपछि हामी चाहिँ तपाईँहरूकै यो सपोर्टलाई चाहिँ फेरि ह्यान्डओभर पनि गर्नेछौँ र तपाईँहरू फेरि सबैजना आइदिएकोमा र धुर्मुस सुन्तलीलाई जुन प्रकारले उहाँको अभियानमा सहयोग र साथ दिएकोमा म सम्पूर्ण खेलाडीहरूप्रति एकदमै आभार प्रकट गर्न चाहन्छु र तपाईँहरूलाई पनि म शुभकामना र तपाईँको यो प्रोजेक्ट चाहिँ चाँडोभन्दा चाँडो सफल होस् भन्ने कामना गर्छु।
धेरै धेरै धन्यवाद आदरणीय दाई दीपक श्रेष्ठ दाई र सम्पूर्ण खेलाडीहरू नेपाल प्रहरी, नेपाल आर्मी, एपिएफबाट पनि हुनुहुँदो रहेछ। तपाईँहरू सबैजनालाई फेरि पनि स्वागत भन्दै अब छोटो मिठो भनाइराखिदिनुको लागि खेलाडीहरूको हितमा निरन्तर कलम चलाउनु हुने आदरणीय दाई वरिष्ठ पत्रकार प्रकाश तिमिल्सिनाज्यूलाई छोटो भनाइराखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। अब हामी उहाँहरूको अगाडि धेरै मिठो बोल्न त हामी त्यति राम्रो जान्दैनौँ, हामीसँग त्यति अभिनय गर्ने क्षमता पनि छैन। तर म अलिकति सानो कुरा तपाईँहरूसँग राख्न चाहन्छु। यहाँ अहिले यतिखेर हाम्रो 13औँ दक्षिण एसियाली खेलकुद सकेको 2 महिनाभन्दा केही समय मात्रै बढी भएको छ। यहाँ अधिकांश राष्ट्रिय खेलाडी र त्यही पदक विजेता खेलाडीहरू हुनुहुन्छ। 206वटा पदक हामीले जित्यौँ, 51वटा स्वर्ण पदक जित्यौँ। मलाई चाहिँ यति बेला के भन्न मन लागिरहेको छ भने तपाईँहरूको पनि भविष्यको सुनिश्चित छैन भनिन्छ, खेलाडीहरूको पनि भविष्यको सुनिश्चित छैन भनिन्छ, तर तपाईँहरू यस्तो काम गरिरहनु भएको छ जसले देशको भविष्य चाहिँ देखाउने कोसिस गरिरहनु भएको छ। र म तपाईँहरूलाई के भन्न चाहन्छु, तपाईँहरूको अभियान मैले त सुरुमा विश्वास गरेको थिइनँ पक्का पनि कि बस्ती बनाउनु भयो ठिकै छ, उहाँले बस्ती बनाउने एउटा प्रयास गर्नुभयो, सबैले साथ दिनुभयो, बनाउनु भयो, एकदम उहाँहरूलाई धन्यवाद। तर रङ्गशाला बनाउने कुरा त्यति चान्चुन छैन, सरकारले पनि बनाउन सकेको छैन, 20 वर्ष भयो मूलपानी बन्न सकेको छैन, यो के सम्भव होला र भन्ने लागेको थियो। दीपकजीले मलाई सुरुवातदेखि यसको अभियानमा सधैँ अपडेट गराउनुहुन्थ्यो, तर मैले धेरै विश्वास गरेको थिइनँ। तर लास्ट मन्थ अघिल्लो महिनामा जब उहाँ गएँ, त्यहाँ हेरिसकेपछि तपाईँहरू पनि पुग्नु होला, मेरो अनुरोध छ तपाईँहरूलाई। त्यहाँ गएपछि तपाईँहरूले अर्कै दुनियाँमा पुगेको महसुस गर्न सक्नुहुन्छ। एउटा दुईजना मान्छेले एउटा अभियानको सुरुवात गरेर यहाँसम्म पुग्न सकिन्छ भने तपाईँ हामी सबैजना लाग्यो भने यो सम्भव छ। आज 206जना त्यो मेडलिस्ट र त्यो बाहेक सिङ्गो खेलकुद पनि उहाँको साथमा छ भन्ने एउटा सन्देश दिएको छ। पैसा मात्रै ठुलो कुरो होइन रहेछ, तपाईँहरूको साथ उहाँहरूले पाउँदा तपाईँहरूलाई भेट्न भनेर उहाँहरू यहाँ आउनुभएको छ र हाम्रा लागि, हामी लेख्नेका लागि, तपाईँहरू खेल्नेका लागि वातावरण बनाइदिनु भएको छ। त्यसका लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद हाम्रो खेल क्षेत्रको तर्फबाट। र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद जसले एउटा अभियानको सुरुवात गर्नुभयो, त्यो अभियानमा तपाईँहरूले पनि साथ दिनुभयो, हामी पनि त्यसको निर्माता बनेका छौँ, त्यसका लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद र यो मौका दिनुभयो त्यसका लागि तपाईँहरू सबैजना धन्यवाद। र विशेष त खेलाडी सङ्घलाई जसले हामीले फर्किँदाखेरि चितवनबाट फर्किँदाखेरि एउटा सानो सल्लाह भएको थियो हाम्रो बिचमा कि केही न केही हामीले पनि गर्नुपर्छ, त्यो केही न केही भनेको आजको यो ठुलो मास हाम्रो जम्मा भएर एउटा राम्रो सन्देश दिएको छ। त्यसका लागि दीपकजी, दुवैजना दीपकजी र खेलाडी सङ्घलाई धेरै धेरै धन्यवाद र तपाईँहरू सबैजनालाई नमस्कार।
र आज प्रकाश तिमिल्सिना दाईले जे कुरा भन्नुभयो, try try until you die. खेलाडीले पनि नहारेसम्म नजितेसम्म प्रयास गरिरहने हो। कलाकारले पनि चलचित्र, टेलिश्रृङ्खला, स्टेज प्रोग्राम राम्रो नभएसम्म, नराम्रो नबनेसम्म प्रयास गरिरहने हो। जे गरे पनि आफ्नो क्षेत्रलाई मलजल गर्ने हो, अगाडि बढाउने हो। रङ्गशाला बनाउँछु भनेर धुर्मुसले स्ट्याटस हाल्दाखेरि बौलायो यो भन्ने धेरै थियो। साँच्चै बौला मान्छे हो। बिहान 4 बजेदेखि बेलुका राति 11 बजेसम्म भारी बोकेर पानी बुट लाएर एउटा कोट लाएर ल्यान्ड क्रुजर, एउटा कोट लाएर ल्यान्ड क्रुजरमा बिहानदेखि बेलुकासम्म डुलौँ भने पनि सक्ने हैसियत बनाइसकेको मान्छे हो। तर राष्ट्रको लागि, खेलाडीको लागि र जनताको लागि रङ्गशाला बनाउँछु भनेर आँट गर्नु यो जति महान कार्य केही पनि होइन। र रङ्गशालाले अहिले धेरै स्वरूप परिवर्तन गरिसकेको छ। एकपटक सरले भने जस्तै समय मिलाएर तपाईँहरूले भिजिट चाहिँ गर्नुहोला भन्दै अब यहाँ आमन्त्रित गर्न चाहन्छु यसै सिनेमामा अभिनय गर्नुहुने राष्ट्रमा ख्याति कमाउन सफल बुद्धि तामाङ है अगाडि। र यसै गरी कबड्डी कबड्डी सिनेमा बनाएर सफल निर्माताको रूपमा अगाडि बढ्नुहुने र यो सेन्टी भाइरस चलचित्रलाई सुरुवाती दिनदेखि नै सहयोग गरेर हिँड्नुहुने आदरणीय दाई मणिराम पोखरेल दाईलाई अगाडि बोलाउन चाहन्छु। र अब धेरै बेर समय नलिकन
हस्तान्तरण सहयोग हस्तान्तरण
छोटो छोटो भनाई आदरणीय यस चलचित्रका मुख्य कलाकार मध्येका एकजना।
ह्यान्डओभर गरेपछि अनि उहाँले बोल्नु।
अब कुरो आयो पैसो। मेरो बानी चाहिँ के छ भने यहाँ अलिक ट्याम भएन, नत्र यहाँ म आफै 1000को नोट डालोमा हालेर एकचोटि डालो घुमाउँथेँ म। त्यो जाबो मकै घरानी खाएको, खेलाडीले मकै खान्छ, चना खान्छ। अघि डोको जत्रो मकै बोकेर खेलाडी लुखुर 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 हिँडिरहेको। चना खाने हो, बढी बनाउने हो, कहाँ मकै खाएर पाइल्स निम्ताउनुलाई। त्यही भएर अब यहाँ सहयोग हस्तान्तरण कार्यक्रम हुँदैछ। यो हस्तान्तरण अवधिभर धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्षज्यू र खेलकुद सङ्घका अध्यक्ष आदरणीय दाई दीपक श्रेष्ठज्यूले,
कति हो?
60,000 अहिले।
दीपक श्रेष्ठज्यू र दीपक विष्ट दाई भाउजू लगायत हाम्रो इन्सपेक्टर साहब भरत शाह मोबाइलले हेर्नु बुढा गर्लफ्रेन्डहरू म्यासेज गरिरहन्छ। अहिले ट्याम दिने होइन कि त्यता।
यो सहयोग एकछिन एकछिन है, यो सहयोग हामी सम्पूर्ण खेलाडीको, तपाईँहरू जहाँ बस्नु भएको छ सबैको, हामी सबैको सहयोगको यो पैसा हो।
र यो सहयोग हस्तान्तरण अवधिभर नन स्टप ताली बजाइदिनु होला। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। अब एकदमै छोटो मिठो आफ्नो भनाइ राखिदिनु हुनको लागि आदरणीय व्यक्तित्व दीपक श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उहाँले बोल्नुहुन्छ नि, म टुङ्गाइदिन्छु।
ल, धन्यवाद। सबैभन्दा पहिला यहाँ उपस्थित सम्पूर्ण खेलाडीहरूलाई म न्यानो अभिवादन गर्न चाहन्छु। सबैभन्दा पहिला यो विभागीय खेलाडीहरू जसले चाहिँ यो अभियानमा साथ दिनुभयो र हामीले तपाईँहरूलाई आग्रह गरेका थियौँ यो अभियानमा धेरै मान्छेहरूलाई चाहिँ नि यो अभियानमा कसरी जोड्ने भन्ने खालको कुराहरू चाहिँ खेलाडीहरूलाई लागिरहेको थियो र यो कुरा चाहिँ हामीले अलिअलि मनोवैज्ञानिक तरिकाले अलिअलि थाहा पाएका थियौँ। हामीले प्रत्यक्ष रूपमा जोड्न पायौँ, तपाईँहरूलाई पनि कसरी जोडाउने भन्ने खालको कुरा चाहिँ हामीलाई एउटा कौतूहलता छाएको थियो र हामीले चाहिँ तपाईँहरूलाई चाहिँ जोड्न पायौँ। यसमा हामीलाई खुसी लागेको छ। यो कार्यक्रममा यहाँ यसरी उपस्थित हुनुहुने र चाहिँ यो निर्माण कार्यको लागि जो चाहिँ अहोरात्र खटेर जुन खालको एउटा सामाजिक अभियन्ताका रूपमा यहाँ उपस्थित हुनुहुने सीताराम खडेल धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्षज्यू, त्यसै गरी हाम्रो बहिनी सुन्तली जो चाहिँ चापागाउँ मेरै गाउँको बहिनी पनि हुनुहुन्छ, मलाई गर्व लाग्छ मेरो बहिनी हो भन्ने पाउँदाखेरि। यसै गरी यहाँ हाम्रो खेलाडी सङ्घका निवर्तमान अध्यक्ष लगायत सम्पूर्ण टिमलाई म खेलाडी सङ्घको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र इन्टायर यो फिल्म टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। एउटा मन्दिर बनिरहेको ठाउँमा या भनौँ या एउटा धार्मिक परम्परा भनौँ न, यो धार्मिक परम्परा अनुसार चाहिँ नि केही न केही चिजहरू चाहिँ नि भइरहेको ठाउँमा चाहिँ नि हामी धर्मको हिसाबले त्यो ठाउँमा जोड्न पाएनौँ या चाहिँ टिका ग्रहण गर्न पाएनौँ, प्रसाद ग्रहण गर्न पाएनौँ भने हामीलाई कस्तो अलिकति खिन्नता महसुस हुन्छ नि होइन र? फलाना ठाउँमा यस्तो सप्ताह चलिरहेको छ, यस्तो एकदम ठुलो महोत्सव, धार्मिक महोत्सव भइरहेछ, हामी चाहिँ त्यहाँ चाहिँ नि केही न केही चिजहरू त्यहाँको लिन सकेनौँ भने चाहिँ हामीलाई कस्तो कस्तो महसुस भइरहेको हुन्छ। तर सेम यस्तै खालको कन्डिसन चाहिँ अहिले जुन चितवनमा बनिरहेको धुर्मुस सुन्तली फाउन्डेसनले जुन खालको रङ्गशाला निर्माण गरिरहेको छ, त्यसमा चाहिँ हामी त जोड्न पायौँ, त्यो हाम्रो लागि सौभाग्यको कुरा हो। र यहाँ धेरै खेलाडीहरू छ जसरी त्यहाँ जोड्न पाएका थिएनन् होइन, ती खेलाडीहरूले आज एउटा इँटा भए पनि थप्ने यो चाहिँ फिल्म मार्फत एउटा चाहिँ सबैले चाहिँ एउटा कार्य गर्नु पाएको छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई पनि हामीले केही न केही चिज त त्यो रङ्गशालामा गऱ्यौँ, अब एउटा प्रसाद हामीले पनि पायौँ है, हाम्रो पनि केही न केही चिज त्यहाँ रह्यो है भन्ने खालको चाहिँ तपाईँहरूको जुन खालको मनमा लागेको थियो त्यो चिजहरू पुरा भयो भन्ने हामीलाई लागेको छ। त्यही कारणले गर्दाखेरि यो अवसर जुडाइदिनु भएकोमा म धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्षज्यू, उपाध्यक्ष लगायत सम्पूर्ण इन्टायर यो टिमलाई एकदम धन्यवाद दिन चाहन्छु। र तपाईँको जुन खालको एउटा एकदमै पवित्र जुन खालको योजना छ त्यो चाहिँ नि सफल होस्, शुभकामना दिन चाहन्छु। र हामी सबै खेलाडीहरू तपाईँको साथमा छौँ, निरन्तर साथमा रहनेछौँ र तपाईँ हामी सबै खेलाडीहरूको अभिभावक बनेर आइदिनु भएको छ। किनभने हाम्रो अभिभावक विभिन्न क्षेत्रका जस्तै खेलकुद भनौँ, खेलकुदका नेतृत्वदायी भूमिका खेल्नुपर्ने चिजहरू चाहिँ उहाँहरूले हामीलाई खेलिरहेको अवस्था नखेलिरहेको अवस्थामा तपाईँले जुन खालको एउटा कार्य गर्नु थाल्नु भएको छ त्यो एकदमै साँच्चै नै सबै खेलाडीहरूको लागि चाहिँ एकदम सराहनीय र मनमा राख्ने कुराहरू छन्। त्यही कारणले गर्दाखेरि हामी तपाईँलाई जहिले पनि ठानी नै रहनेछौँ। यति भन्दै तपाईँहरूको यो पवित्र कार्य चाहिँ चाँडोभन्दा चाँडो सफल होस्, यही शुभकामना व्यक्त गर्दै सबैको तर्फबाट फेरि एकचोटि तपाईँलाई धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद आदरणीय दाई दीपक श्रेष्ठ। र उहाँले बोल्नुभएका कुराहरूलाई अहिले मैले व्याख्या गरौँ भने त आज यो सो नै छुट्छ। त्यही भएर उहाँको कुरा एकदमै स्वागत योग्य छ, राम्रो छ। एकचोटि दाईलाई सम्मान स्वरूप ताली बजाइदिउँ। र साउथ एसियन गेमको दोहोरो स्वर्ण पदक विजेता आदरणीय दाई मन्डे काजी, सन्डे मन्डे, मन्डे काजी श्रेष्ठ दाईले धुर्मुस सुन्तली फाउन्डेसनलाई रु 5000 रुपियाँ हस्तान्तरण गर्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद मन्डे काजी श्रेष्ठ दाई, स्वर्ण पदकको विजेता हुनुहुन्छ दोहोरो। यो अझै बढ्दै जाओस्। जब यो डोनेसन गर्नुभयो नि अर्कोचोटि यो चौबर पदक विजेता, यो आशीर्वाद लागिहाल्छ यो। त्यही भएर अब धेरै बेर समय नलिकन यो कार्यक्रमलाई आफ्नो छोटो मिठो भनाइराख्दै यो कार्यक्रम अन्त्य गरिदिनु हुनको लागि धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष, यो सेन्टी भाइरस चलचित्रका नायक सीताराम कटेल धुर्मुस दाईलाई विनम्र अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद यहाँहरू सबैलाई, स्वागत पनि छ, आभारी पनि छौँ र यहाँहरूप्रति कृतज्ञ पनि छौँ। आज अत्यन्तै खुसी लागेको छ। हामी त्यत्रो ठुलो रङ्गशाला बनाइरहेका छौँ। जनस्तरबाट बनिरहेको रङ्गशालामा खेलाडीहरूको तर्फबाट कहिलेबाट चाहिँ अपनत्व ग्रहण होला भन्ने पनि थियो। विशेष गरी हामी दुईजना दाईहरूसँग त पहिलेदेखि जोडिएका थियौँ र सबैसँग जोडिने मौका कहिले होला भनेको थियो, तर सेन्टी भाइरस चलचित्रले पनि जोड्ने मौका दियो। हामी जोडिएका छौँ। आज तपाईँहरूको मन्दिर बनिरहेको छ। हामी फरक क्षेत्रका व्यक्ति, कलाकारिता क्षेत्रलाई अँगाल्दै अगाडि बढेका व्यक्तिहरू आज चाहिँ खेल क्षेत्रका लागि चाहिँ एउटा सहयोगी भूमिका निर्वाह गर्न पाएका छौँ। हामी नमन गर्न चाहन्छौँ। तपाईँहरू हो देशको चाहिँ नायक, जसले विश्वभरि चाहिँ नेपालको शिर उच्च बनाउने काम गर्नुभएको छ। हामी केही पनि होइनौँ, हामी साधारण व्यक्ति हौँ, यो देशको जिम्मेवार नागरिक हौँ, तर असली हिरो, असली नायक भनेको तपाईँहरू हो। आज तपाईँहरूको मन्दिर बनाउन पाउँदाखेरि साँच्चीकै गर्वले छाती ढक्क फुलेको छ र म विश्वस्त दिलाउन चाहन्छु, त्यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला भनिए तापनि त्यो बहुद्देश्य रङ्गशाला बनिरहेको छ, जहाँ क्रिकेट मात्र नभएर football, volleyball, basketball, taekwondo, swimming लगायत महत्त्वपूर्ण विधाका सबै खेलहरू खेल्न मिल्ने एउटा मन्दिर बनिरहेको छ। र अबको 3-4 महिनाभित्रमा नेपालको पहिलो अन्तर्राष्ट्रिय खेल मैदान तयार हुँदाखेरि हामी खुसी होइन, तपाईँहरू पहिलो खुसी हुनुहुन्छ। र त्यो खुसी हामी त्यही मन्दिरबाट चाहिँ सेलिब्रेसन गरौँला। र आज तपाईँहरूले चलचित्र मात्रै हेर्नु भएन, राष्ट्रका लागि केही योगदान पुर्याउनुपर्छ, त्यसै योगदान पुर्याइरहनु भएको छ, केही इँटा थप्न आउनुभएको छ। त्यसको अलावा सहयोग पनि दिनुभयो रङ्गशाला निर्माणलाई सम्पूर्ण राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरू र हाम्रो खेलकुद समितिको संयोजकज्यू, सहसंयोजक सदस्यज्यूहरू लगायत तपाईँहरू सबै संयोजक हो, सबै सदस्य हो, सबै तपाईँहरूको साथ र सहयोगले रङ्गशाला बन्ने हो। र आजबाट मलाई के विश्वस्त भयो भने धुर्मुस सुन्तलीले रङ्गशाला बनाइरहँदाखेरि काहीँ कतै अप्ठ्यारो पऱ्यो भने नेपालको सम्पूर्ण राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरूले काँध थाप्नुहुन्छ, हामीलाई चिन्ता छैन र त्यो चिन्ताबाट हामी मुक्त भएका छौँ। र तपाईँहरूलाई म स्यालुट टक्राउन चाहन्छु, ढिलो भएको छ, हल सञ्चालकज्यूले यतिन्जेल चाहिँ हामीलाई यो साथ दिनुभएकोमा यो अभियानको चलचित्र हो, कमर्सियल चलचित्र होइन, हाम्रो पनि महत्त्वपूर्ण योगदान रहन्छ भनेर करिब 1 घन्टा समय चाहिँ उहाँले चाहिँ हल स्टार्ट नगरिकन सहयोग गरिदिनु भएकोमा हल सञ्चालकज्यूप्रति आभार व्यक्त गर्न चाहन्छु। र म धेरै भन्दिनँ, यो खुसियाली हामी क्रमैसँग मनाउँदै जाउँ। एकपटक गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानमा अथवा निर्माण स्थलमा उपस्थित भइदिनुहोस् र यो पछाडि त्यो पछाडि हामी र कसरी रङ्गशाला बनिरहेछ हेर्ने पनि छौँ। र यो आज सेन्टी भाइरस चलचित्र हेर्न आइदिनु भएकोमा सबैलाई thank you so much.
One सिनेमालाई नै thank you so much भन्न चाहन्छु। यसरी हलहरू
र वान सिनेमालाई यत्रो बेर समय उपलब्ध गराउनु भएकोमा हामी एकचोटि जोरदार ताली बजाएर।
Thank
र अबको पालो जय।
ल हेर्नुहोस् है।